स्वागत छ आजको नयाँ भ्लगमा। यो हो मेरो नयाँ हेयरस्टाइल। रेडी भएर कहाँ जान लाग्यो भन्दाखेरि हामी चाहिँ मावल जान लाग्यो। आज मावलमा चाहिँ एकदमै विशेष काम परेकाले हामी चाहिँ एकदम रफ्तारमा लागिदिइहाल्यौँ। मावलमा पुग्दाखेरि चाहिँ त्यो विशेष काम अघि नै सुरु भइसकेको रहेछ होइन। यस विशेष काममा मेरो पनि योगदान दिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। यहाँ मेरो योगदान चाहिँ यस्तै छ होइन। सबै आफ्नै काममा बिजी अनि यो चाहिँ गेम खेल्नमा बिजी।
जोर लगाकर, जोर लगाकर।
यता हुँदैछ बन्दा कटिङ, यता अदुवा कटिङ, यसरी नै कन्टिन्यू हुँदैछ हाम्रो मोमो मेकिङ प्रोसेस। एकैछिनमा हाम्रो भतिज पनि आयो अनि ऊ चाहिँ खेल्नतिर लागिहाल्यो है। यता भाउजूले चाहिँ मोमोको किमालाई फाइनल स्टेजमा रेडी गर्दै हुनुहुन्थ्यो। किमा रेडी भइसके पछाडि चाहिँ अनि मोमो बनाउन सुरु भयो। मेरो काम चाहिँ यहाँ डल्ला बनाउने थियो अनि माइजू चाहिँ त्यहाँ बेल्दै हुनुहुन्थ्यो अनि भाउजू चाहिँ किमा भर्दै हुनुहुन्थ्यो होइन। यस्तो दामी सेपमा बनाउँदै हुनुहुन्थ्यो, खाउँ खाउँ लाग्ने क्या यसो हेर्दाखेरि। घरमा बनाएको मोमोले आज फाइनली न्याय पाएको जस्तो फिल भइरहेको थियो। भाउजूको कला क्या। एक भान मोमो चाहिँ स्टिम गर्नलाई रेडी भइसकेको थियो, त्यही भएर मैले माथिबाट ढक्कन लगाएर छोपिदिएँ। यता त्यही प्रोसेस कन्टिन्यू भइरहेको थियो र हामी थियौँ बेरोजगार, त्यही भएर क्यामेरा लिएर घुम्ने हो वरिपरि। होटलमै प्रोफेसनल्ली बनाएको मोमो जत्तिकै दामी देखिरहेको थियो होइन। फर्स्ट भान चाहिँ पाकिसकेको थियो। मेरो जिब्रोले चाहिँ अब अरू वेट गर्दिनँ भन्यो। त्यस पछाडि मैले पनि अब के यार खाइदिउँ न त, एउटा टेस्ट गरिदिउँ भनेर यसो खाइहेरेको होइन। खानेकुरामा गरेको एक्सपेरिमेन्ट नै कहिल्यै फेल भएको छैन हाम्रो घर है, एकदम दामी थियो टेस्ट। मोमो मात्रै भए त ठिकै हुन्थ्यो। फेरि आज यहाँ चिकन रोस्ट पनि बनिरहेछ अनि हाम्रो भतिज पनि एकदम राम्ररी खाँदैछ मिठो मानेर। यहाँ दाजुले चाहिँ एकदम मजाले चिकन रोस्ट बनाउँदै हुनुहुन्छ। यो पनि रेडी भइसकेको छ र अब यसलाई पनि टेस्ट गर्ने बेला आएको छ। क्वाप्पै ल्या, यसले त मोमोको स्वाद नै बिर्साइदियो यार। अब कसले मोमो खान्छ यार, तर यसले खाइहाल्छ नि, के छ र। मोमो चाहिँ बनिसकेर रेडी भइसकेको थियो अनि त्यस पछाडि सबैजना खाना वरिपरि बसिसक्नु भएको थियो, तर तल चिकन रोस्ट भने बनिसकेको थिएन। त्यही भएर दाजु भाउजू त्यहाँ चिकन रोस्ट बनाउँदै हुनुहुन्थ्यो। त्यस पछाडि यो मोमोको डल्लालाई अचारमा चोबेर गुवामै खाइयो। अझै ऊ त्यत्रो मोमो बाँकी नै छ, अब त्यो कसले खाने के गर्ने केही पत्तो छैन होइन। अघि सुरु नैदेखि खाँदा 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 गरेर चाहिँ म चाहिँ अघाइसकेँ होइन, अनि टन्नै भयो पेट पनि। यो एउटा अन्तिमचोटि खाएर चाहिँ मोमोलाई बिदाइ गरौँ। यहाँ छ हाम्रो हेर्दै यमी चिकन रोस्ट, यो पनि एक पिस खाउँ है। आजको खानपान धेरै नै भइसक्यो होइन, योभन्दा बढी खान सकिँदैन। So bye bye.